डोजर आएर यहाँ हुन्छ, पहिल्यैदेखि भत्कुनु पर्यो सबै ठाउँको।
फर्क्यो रे।
यो मात्रै भत्काएर हुन्छ, जम्मै भत्कुनु पर्दैन। पछि भत्काए भइगयो नि, यो छैन भने त्यसलाई हिजो भोट दिने बेला हामी दिने, आज भत्काउने हाम्रो चिज राख्नु पर्यो नि, हेर्नु पर्यो नि राम्रो छ। अनि ओलीको घर भत्कुनु, उसको माकुन्या घर भत्कुनु, ऊ भगवकिया घर भत्कुनु, जम्मै चोरहरूका। अनि देशमा चौकी छैन, एमसिसी पास गर्नेको चाहिँ केही गर्नु छैन, यहाँ जम्मै गर्ने के गर्ने, लौरो गर्ने। नेपालमा बसेर उहाँ भद्रकालीको भात खाएर बस्छ, उहाँ मन्त्रीको गाली ओरेर बसोस्, त्यो त्यसलाई देशको माया छैन, टोपीको माया छैन। त्यसीमा साले चोर।
धर्म बचाउने पार्टीले
अनि सेना भत्कुनु पर्छ भने सेना घटाउनु, रिस उठ्दैन।
बालाई रिस उठ्यो है बा।
हाम्रो देश के, हाम्रो देश हाम्रो आमा हो यो पृथ्वी माता।
हो।
तेरीमा चोर जे पनि गर्ने, जे पाइन्छ त्यो पाइन्छ गर्यो भने हुन्छ।
बा राप्रपाले राजा ल्याउँछ भनेर पो भत्काउन आँट्या हो कि?
राजा त ल्याउनुपर्छ, राजा नभए यहाँ यस्तो विभिन्न भयो। राजा चाहिन्छ देशमा, राजा भएन भने केही पनि हुँदैन। बिनमियाको चाहिँ यी स्यालेहरूले खाए देख्नु भएन। यी लड टुडी खेलमा लड, बाँधेर लड, मुन्टो बाँधेर झुन्डुनु पर्छ रुखमा।
तैपनि बालेन
कसले बाँध्ने बा?
हामी बाँध्छौँ, हामी बाँध्छौँ, पाउनु होला।
शाह हायै छन्, बालेन शाह त हायै छन् भन्नु, तैपनि बालेन शाह त हायै छन्।
ए यसरी छोड्छन् भने होला। हेर्नु, सत्य कुरा गर्नुपर्छ, विसत्य कुरा गर्नु हुँदैन। टुडी खेल बेच्नु, अब यिनले ऊ अर्को ऊ सिंहदरबार बेचे हुन्छ, बालुवाटार त बेचे बेचे। आज बिहान कता आएको थियो, महेन्द्र सरकारले बेचे अरे हो बालुवाटार। तेरीमा चोर हो।
बालेनलाई के भन्नुहुन्छ?
बालेनलाई के भन्नु, बालेनले सही काम गरेर आओस्, राम्रो छ, होइन विषय काम गर्छ भने यस्तो भत्कुरो पाइँदैन। ल डोजर आयो भने हामी गर्छौँ, के गर्ने, सबै अरू अरू काम गर्नु पर्यो अनि डोजर यहाँ ल्याउनु पर्यो।
यहाँ डोजर आयो भने के गर्ने बा? लखेट्ने डोजर आयो भने?
खेल्ने खेल्ने, डोजर नखेल्ने त कहाँ हुन्छ?
डोजर त आउँदा आउँदै डराएर फर्कियो अरे।
ए तिनीहरूको हितमा देखाएको छ मोदी। उहाँ 10जना 12जना 15जना त्यो किनारमा मान्छे भत्कुँदा खुकुरी लिएर निस्किँदा भागेर हिँड्छ मान्छे। हामी कि मर्छौँ कि बाँच्छौँ, हामीलाई त्यो ऊ छैन,
यो बुढेसकालमा यो उमेरमा पनि यत्रो जोस छ है बा।
जो छैन। अब हामी त सत्य कुरा गर्छौँ कसैको। अहिले त न्यायाधीश चोर, प्रशासन चोर, अब पुलिसका मान्छे भन्नुहोस्, यहीँ भन्नुहोस् पुलिसका मान्छे, म यहीँ अगाडि भन्नेछु, हामीलाई मर्ते लाएर आगो लाउँछौँ भने पहिला माओवादी हिँड्दा खाल कुरा बुझ्नुहोस्, लुडा लिएर हिँड्दाखेरि। अब अहिले हाम्रो मुद्दा पऱ्यो भने हेर्दैन नि चोरले।
ए
अनि यता फटा यिनी सब गर्न पो यिनलाई राखेको त, नत्र गयो सबै भयो भइगयो नि। किन राख्यो पुलिस प्रशासन न्यायाधीश चोर,
सबै चोरै चोर
चोरै चोर, त्यहाँ कोही राम्रो मान्छे छैन। न्यायाधीश चोर नभए मैले यो एउटा मुद्दा हालेर हेर्नुहोस्, यहाँ अर्को मुद्दा हालेको छु एउटा चोरलाई, मेरो गाडी खाने चोरलाई।
बर्बाद बनाए।
अनि यता फटा नेपालमा राम्रा मान्छे छन्, राम्रा त गइसकेका छन्।
राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले भने जस्तै सबैतिर चोरै चोर।
हो, जम्मैतिर चोरै चोर, जम्मैतिर, एउटातिर मात्रै होइन, सबैतिर चोरै चोर।
चोरलाई के गर्ने त? पालेर राख्ने?
चोरलाई पाल्ने होइन बाबु, चोरलाई मार्नुपर्छ कि झन्डाउनु पर्यो? बाउलाई काट्छु आमालाई झन्डाउँछु भनेर जाहिर खानुपर्छ।
कसले झुन्ड्याउँछ?
हात काटेर ठुडा बनाउनु पर्छ चोरका।
कसले झुन्ड्याउँछ चोरलाई बा?
किन झन्डाउँदैन? पख्नु न, दिन आउँछ एक दिन, एक दिन दिन आउँछ, एक दिन दिन आउँछ के राजा आउँछ।
त्यो झुन्ड्याउने मान्छे भएर जन्मिएन भन्छन्। आउँछ हो।
यसरी हेर्नुहोस्, खोलो 12 वर्ष एक वर्ष खोलो फर्किन्छ अरे कि, खोलालाई उ गर्नु हुँदैन, हेप्नु हुँदैन।
12 वर्ष त भइसक्यो बुवा।
12 वर्ष भयो, अब हुँदैछ।